विक्रम लुइटेल, नवसञ्चार प्रणालीको आयोजना, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरको सहकार्यमा हामी यो सार्वजनिक सुनवाई कार्यक्रम गर्न गइरहेका छौँ। आज हामी बिर्तामोडमा रहेको, झापाको बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालयको यो प्राङ्गणमा छौँ। यहाँ हामी 100भन्दा बढी सेवाग्राहीहरू हुनुहुन्छ र सेवाग्राहीहरूको यातायात व्यवस्था कार्यालयसँग रहेको केही गुनासोहरू, तपाईहरूका जिज्ञासाहरू छन् भने यहाँ कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँग तपाईहरूले राख्न सक्ने गरी यो कार्यक्रम आयोजना गरिएको हो। म यो कार्यक्रमको आश्रय ग्रहण गरिदिनु हुनका लागि यातायात व्यवस्था कार्यालय झापाका प्रमुख हरिप्रसाद लामिछानेज्यूलाई अनुरोध गर्छु। त्यसैगरी यातायातसँग जोडिएको महत्त्वपूर्ण पाटो भनेको ट्राफिक प्रहरी हो र बिर्तामोड ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु, निशेष चापागाई। र हामीले यो कार्यक्रम गर्नुभन्दा अगाडि 7 दिन जति लगाएर यहाँ आउने सेवाग्राहीसँग यहाँको सेवा प्रवाह कस्तो छ, राम्रो र सुधार गर्नुपर्ने दुईटै विषयमा रिसर्च गरेका छौँ र त्यो चाहिँ हाम्रो यो कार्यक्रमको टिम लिडर विमल दाहालले 5 मिनटभित्रमा आफ्नो यो प्रस्तुति गर्नुहुनेछ र यो प्रस्तुतिको लागि म उहाँलाई अनुरोध गर्छु। त्यस पछाडि यहाँको कार्यालय प्रमुखले जवाफ दिनुहुन्छ त्यो रिसर्चसँग जोडिएर र तपाईहरू यहाँ आज कार्यालयको यो प्राङ्गणमा हुनुहुन्छ, तपाईहरूलाई आज पनि कार्यालयमा आउँदाखेरि तपाईहरूको काम समयमा नभएको अरू सबै कुराहरू तपाईहरूले राख्न सक्नुहुन्छ। यो हामी स्थानीय टेलिभिजन र एफएम रेडियोहरूमा प्रसारण गर्छौँ। खास गरेर यो कार्यक्रमको उद्देश्य यो कार्यालयको सेवा प्रवाह कस्तो छ, नागरिकहरूले कसरी सेवा पाउनु भएको छ भन्ने विषयमा केन्द्रित हुन्छ।
तपाईहरूले सेवा कस्तो पाउनुभयो भन्ने सन्दर्भमा अभिमत सङ्कलन गरेका छौँ। त्यस्तै गरी त्यो अभिमत पत्र 54 जना व्यक्तिहरूसँग हामीले लिएका छौँ। 54 जना व्यक्तिको अभिमतलाई कम्पाइल गरेर मैले यहाँ अलिकति प्रस्तुत गर्ने अनुमति चाहन्छु उहाँहरूको भाषामा। त्यस्तै इलाम र झापा दुईवटा जिल्लासँग सम्बन्धित रहेका नागरिकसँग सम्बन्धित रहेर नागरिक अभिमत पत्र गाउँ गाउँमा इलामको माई नगरपालिका, इलाम नगरपालिका, सूर्योदय नगरपालिका, माईजोगमाई गाउँपालिकादेखि लिएर झापाका विभिन्न पालिकाहरूसँग सम्बन्धित र बिर्तामोड आसपासका व्यक्तित्वहरूसँग जो कार्यालयभन्दा बाहिर केही महिना अगाडि, केही हप्ता अगाडि, केही दिन अगाडि उहाँहरूले यातायात कार्यालय सेवा लिनुभयो, उहाँहरूको नागरिक अभिमत पत्र पनि सङ्कलन गरेका छु। यी दुईवटा अभिमत पत्रको कम्पाइल, त्यसको सारांश म प्रस्तुत गर्ने अनुमति चाहन्छु। सेवाग्राही जम्मा हामीले 43 जना पुरुष र 11 जना महिलासँग जानकारी लिएका थियौँ। जात जातिका आधारमा जनजाति 29, दलित 3 र अन्य जाति 22 जनाको सङ्कलन गरेका थियौँ अभिमत। उमेरगत हिसाबले पनि हामीले सङ्कलन गरेका छौँ। त्यस्तै शिक्षाका आधारमा पनि निरक्षरदेखि लिएर प्राविधिक तह र स्नातकोत्तर तहसम्मका व्यक्तित्वहरूसँग लिएका थियौँ। उहाँहरूको तथ्याङ्क पनि हामीले यहाँ उल्लेख गरेका छौँ र त्योसँग सम्बन्धित रहेर कार्यालयसम्म आइपुग्दाको समय 5 मिनट, कार्यालय आइपुग्न 5 मिनट लाग्ने समयदेखि 7 घन्टासम्म मलाई यो कार्यालय आउन लाग्यो भन्ने व्यक्तित्वहरूसँग पनि हामीले अभिमत लिएका थियौँ। र के के काममा आउनुभयो भन्ने सन्दर्भमा सिफारिस लिन र पुर्याउन 2 जनाले भन्नुभयो 54 जना मध्ये, सूचनामूलक सामग्री प्राप्त गर्न 3 जना, लाइसेन्स लिन 9 जना, नवीकरण गर्न 17 जना, नयाँ सवारी दर्ता गर्न 12 जना, ट्रायल परीक्षा दिन 2 जना, गाडी नामसारी गर्न 3 जना, राजस्व बुझाउन 4 जना र अन्य कामका लागि भनेर 2 जना गरेर 54 जनाको अभिमत लिएका छौँ। जसमा सेवाको नाम हामीले सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने तपाईँलाई स्पष्ट थाहा भयो भन्दा अति स्पष्ट भयो भनेर 42 जनाले भन्नुभयो। ठिकै ठिकै मात्रै जानकारी प्राप्त गऱ्यौँ भनेर 10 जनाले भन्नुभयो र सेवा लिने सन्दर्भमा हामी अस्पष्ट भयौँ भनेर 2 जनाले आफ्नो अभिमत दिनुभएको छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्ने सन्दर्भमा अति धेरै बुझ्नुभयो 27 जनाले, ठिकै ठिकै मात्रै बुझ्नुभयो 23 जनाले, मेरो अपेक्षा बुझ्दै बुझ्नु भएन भनेर 4 जनाले उल्लेख गर्नुभएको छ। तपाईप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गर्नुभयो भन्ने प्रश्नमा उहाँले मिलनसार र मैत्रीपूर्ण व्यवहार 54 जनामा 47 जनाले भन्नुभएको छ। ठिकै व्यवहार गर्नुभयो 7 जनाले भन्नुभएको छ।
अभद्र र अमर्यादित व्यवहार गर्नुभयो भनेर कसैले पनि भन्नुभएको छैन। त्यस्तै सेवा प्राप्त गर्न आवश्यक सूचना, प्रमाण, कागजात र शुल्क दस्तुर बारे तपाईलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट पार्नुभयो भन्ने सन्दर्भमा अति स्पष्ट 36 जनाले, ठिकै ठिकै स्पष्ट पार्नुभयो 14 जनाले, अलमल्ल हुने गरी अस्पष्ट सूचना दिनुभयो भनेर 4 जनाले जानकारी राख्नुभएको छ। तपाईले राख्नुभएको समस्यालाई के कस्तो समाधान दियो कार्यालय यातायात व्यवस्था कार्यालयको तर्फबाट भनेर प्रश्न सोद्धा अति सजिलो तरिकाबाट समाधान दिनुभयो भन्ने 43 जनाले राख्नुभएछ। ठिकै ठिकै तरिकाले समाधान दिनुभयो 9 जना, समाधान दिन नै सक्नु भएन मेरो समस्याको भनेर 2 जनाले आफ्नो अभिमत राख्नुभएको छ। यिनै अभिमतसँग रहेर सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो थियो भन्दा अति सजिलो 39 जना, ठिकै 9 जना, लामो र झन्झटिलो भनेर 6 जनाले भन्नुभएको छ। र कार्यालयसँग सम्बन्धित राम्रा राम्रा पक्षहरू के के लाग्यो र सुधार गर्नुपर्ने पक्षहरू के के लाग्यो भन्ने सन्दर्भमा बुदागत रूपमा सबै उहाँहरूले भनेको शब्द जस्ताको तस्तै मैले उहाँकै शब्दमा उल्लेख गरेको छु, जसलाई म प्रस्तुत गर्ने अनुमति चाहन्छु। राम्रो लागेका कुराहरूमा सोधपुछ गर्दा राम्रो र सजिलो तरिकाबाट समाधान कर्मचारीले दिनुभयो, यो मलाई राम्रो लागेको छ भन्नुभयो। यस कार्यालय अन्तर्गत यातायात व्यवस्था कार्यालय स्थापना गरी सेवा प्रदान गर्दा सेवा लिन सहज भएको छ, मलाई इलाममा सहज भयो भनेर इलामको व्यक्तिले त्यो सहज भएको कुरा, राम्रो लागेको कुरा उल्लेख गर्नुभएछ। कार्यालय प्रमुखले सेवा प्रवाहबारे जानकारी दिनुहुन्छ। सुशासनका लागि सबै कुरा पारदर्शी गर्ने गरिएको छ कार्यालयबाट, यो राम्रो कुरा भनेर उल्लेख गर्नुभएछ। कर्मचारी भद्र, राम्रो, समस्या नरिसाइकन समाधान गर्नुहुन्छ, सेवा समयमा नै गर्ने कार्य राम्रा छन् भनेर उहाँले उल्लेख गर्नुभएको छ। कार्यालय प्रमुख सेवाग्राहीप्रति गर्ने व्यवहार अत्यन्तै राम्रो छ। पछिल्लो समय कार्यालय प्रमुख रहनुहुने कार्यालय प्रमुखज्यूले हाम्रा माग राम्ररी सुनवाई गर्नुभएको छ भनेर उहाँले भनेकै भाषामा जस्ताको तस्तै मैले उल्लेख गरेको छु। त्यस्तै ठाउँ ठाउँमा घुम्ती शिविर सञ्चालन गरी पहुँच नभएकाहरूलाई यातायातका विभिन्न लाइसेन्स वितरणदेखि लिएर अन्य काम गर्न सक्दा चाहिँ राम्रो हुन्थ्यो कि, जस्तो नागरिकताको टोली जस्तै यो लाइसेन्स पनि यातायात कार्यालयले ठाउँ ठाउँ जिल्ला जिल्लामा व्यवस्थित गर्न सक्दा हुन्थ्यो कि भनेर उहाँले उल्लेख गर्नुभएको छ। यो गर्न सके चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरालाई मैले यहाँ अन्तिममा लेख्न खोजेको छु। र आफ्नै स्वामित्वको ट्रायल सेन्टर हुनु भनेर लेख्नु भएको छ। यो विषय चाहिँ म कार्यालय प्रमुखज्यूले अहिले यसको जानकारी गराउनुहुन्छ। आफ्नै स्वामित्वमा ट्रायल सेन्टर छ भनेर पनि लेख्नु भएको छ। ती हुने अर्को साथीले आफ्नै सेन्टर हुँदाहुँदै भाडामा लिएको छ, त्यसो नगरिदिएको भए हुन्थ्यो भनेर उहाँ सुधार गर्नुपर्ने पक्षको कुरा पनि उल्लेख गर्नुभएको छ। र सबैले पाएक पर्ने स्थानमा कार्यालय भएको छ, बिर्तामोडमा हुनु सबैभन्दा राम्रो पक्ष हो भनेर उहाँले उल्लेख गर्नुभएको छ। महिला र पुरुषबीच सेवा प्रवाहमा समानताको कुनै कुरा छैन। यसमा महिला र पुरुषलाई दुईवटा लाइन लगाएर महिला पुरुषको छुट्टै सेवा दिन पाए राम्रो हुन्थ्यो भनेर महिला सेवाग्राहीले उल्लेख गर्नुभएको छ। स्मार्ट कार्ड समयमा वितरण गर्न किन सकिएन, चाँडो गर्नु पर्यो भन्ने कुरालाई उल्लेख गर्नुभएको छ। अनि दोस्रो पक्षलाई धेरै समय अल्मल्याउने गरी कार्यालयले तेस्रो पक्षबाट ल्याइएका कागजातलाई पहिला काम गर्ने गरेको छ र दोस्रो पक्षलाई अन्तिम समयसम्म अल्मल्याइने गरेको छ, यसलाई सुधार गर्न पाए राम्रो हुन्थ्यो भनेर उहाँले उल्लेख गर्नुभएको छ। आधुनिक प्रविधि मैत्री सेवालाई जनस्तरसम्म पुर्याउनु पर्यो भन्ने कुरालाई उल्लेख गर्नुभएको छ। कार्यालयमा कर्मचारी समयमा उपस्थित भए पनि सेवा प्रवाहमा नियमित नबस्दा नागरिकलाई शास्ति भएको छ, यसमा सुधार गर्नु पर्यो भनेर उल्लेख गर्नुभएको छ। राजस्व बुझाउने प्रक्रिया जटिल र झन्झटिलो छ, साधारण नागरिकलाई सहज बनाउनु पर्यो कार्यालयले भनेर उहाँले उल्लेख गर्नुभएको छ। दर्ता, नवीकरण, सवारी पास लगायतका फारम कार्यालय बाहिर मनोमानी रकम असुली बिक्री गर्ने गरिएको छ, कार्यालयले नियमन गर्नु पर्यो र यसमा एकरूपता ल्याउनु पर्यो भन्ने कुरालाई पनि उल्लेख गर्नुभएको छ। उहाँले भनेका शब्दलाई जस्ता तस्तै मैले उल्लेख गरेको छु। कार्यालयको सेवा प्रवाह सम्बन्धी बेला बेला सार्वजनिक सुनवाई गर्नु पर्यो, तपाईँहरूले गर्न चाहनुभएछ, कार्यालयले, मुख्यमन्त्री कार्यालयले यो तय गरेछ, यो अत्यन्तै राम्रो छ, यो चाहिँ कार्यालयले आफ्नै मातहत पनि बेला बेला गर्नु पर्यो, यो सुधार गर्नु पर्यो भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ, त्यसलाई पनि मैले उल्लेख गरेको छु। असार मसान्तभित्र सेवा लिन आउँदा चालु आर्थिक वर्षको पनि अतिरिक्त शुल्क भन्दै मबाट 5% रकम असुल्यो, यस्तो चाहिँ किन हुन्छ, मैले यो स्पष्ट भएन, यो विषयमा नागरिकलाई सचेत बनाउनु पर्यो, मैले बुझिनँ र पनि मैले 5% राजस्व तिरेँ भनेर एकजना सेवाग्राहीले भन्नुभएको छ, त्यो विषयलाई पनि उल्लेख गरिएको छ। नागरिक बडापत्रमा लेखिएका कुरा सबै कार्यान्वयन भएका छैनन्, कुरा कार्यान्वयन गर्नको लागि कार्यालयबाट समन्वय गर्नु पर्यो भनेर लेख्नु भएको छ। कार्यालयको ढोकामै हेल्प डेस्क राख्नु पर्यो, अलिक पछाडि हुँदा नयाँ मान्छेले थाहा पाउँदैन, अलमल्ल हुन्छ। यो सम्बन्धमा कार्यालयले विचार गरोस्, कार्यालयको मूल ढोकामा हेल्प डेस्क राखियोस् भन्नुभएको छ। सेवाग्राही बस्ने ठाउँ नभएको, आरामदायी र पर्याप्त छैन, त्यो सेवाग्राही बस्ने ठाउँ चाहिँ आरामदायी र पर्याप्त बनाउनु पर्यो, सेवाग्राहीलाई सेवा दिने ठाउँ राख्नु पर्यो भनेर भन्नुभएको छ। आफ्नै स्वामित्वको ट्रायल सेन्टर हुँदाहुँदै निजी ट्रायल सेन्टरलाई जिम्मेवारी दिनु अपारदर्शी जस्तो देखिन्छ, यसलाई पुनर्विचार गरेर आफ्नै कार्यालयमै आफ्नै स्वामित्वमा ट्रायल सेन्टर राख्न सके राम्रो हुने थियो भनेर उल्लेख गर्नुभएको छ। कार्यालय अगाडिको बाटो पार्किङ अस्तव्यस्त छ, यो बाटोलाई अस्तव्यस्त हुनबाट कार्यालयले केही पहल गर्नु पर्यो। कार्यालयलाई व्यवस्थित बनाउनको लागि अगाडिको मूल बाटोमा हुने पार्किङलाई चाहिँ हटाउनु पर्यो भनेर पनि उल्लेख गर्नुभएको छ। पार्किङको कुरालाई फेरि पनि उहाँले उल्लेख गर्नुभएको छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो, अगाडिको बाटोमा पार्किङ अस्तव्यस्त छ, त्यसले दुर्घटना निम्त्याउन सक्छ भन्नुभएको छ र यो अव्यवस्थित पार्किङलाई सुधार गर्नु पर्यो भन्ने कुरालाई उल्लेख गर्नुभएको छ। र अन्त्यमा राम्रो लागेका पक्षहरू एकजना व्यक्तिले फेरि पनि यहाँ उल्लेख गर्नुभएको कुरालाई मैले उल्लेख गरेको छु। विद्युतीय माध्यमबाट सञ्चालित सवारी साधनलाई यातायात कार्यालयले कर छुट गरेको छ, करमा लाग्ने छुट गरेको छ, यो अत्यन्तै राम्रो छ। अपाङ्गता ज्येष्ठ विद्यार्थीलाई सहुलियत भाडामा छुट दिने यातायात साधनहरूलाई 60% सम्म करको व्यवस्था गरेको छ, यो राम्रो छ। तर यो कार्यान्वयन भयो कि भएन ट्राफिक प्रहरी कार्यालय मातहत रहेर कार्यालयले त्यसको नियमन अनुगमन गर्नु पर्यो। कार्यालय यातायात साधनहरूले अपाङ्गता भएका ज्येष्ठ विद्यार्थीहरूलाई सहुलियत भाडामा बोकिरहेका छैनन्, त्यो चाहिँ सुधार गर्नु पर्यो भनेर सुधार गर्नुपर्ने पक्षलाई उल्लेख गर्नुभएको छ। अपाङ्गता भएको व्यक्तिले प्रयोग गर्दै आएको 150 सीसीसम्मको स्कुटरमा सवारी साधन कर नलाग्नु अत्यन्तै राम्रो पक्ष हो भनेर उल्लेख गर्नुभएको छ। तर नवीकरण चाहिँ शुल्क लागिरहेछ, आगामी दिनमा नवीकरणको शुल्क पनि छुट गर्ने गरेको कार्यालयले व्यवस्था गरोस् भनेर यहाँ उल्लेख गर्नुभएको छ। र यो सुधार गर्नुपर्ने पक्ष र राम्रा पक्षहरूलाई उल्लेख गरेर नागरिकले अपेक्षा गरेका कुराहरूलाई मैले सरसर्ती कम्पाइलको रूपमा यहाँ प्रस्तुत गरेको छु।
सेवाग्राहीले सेवा लिँदै गरेको ठाउँमा उभिएका छौँ। अहिले हामीले यो कार्यालयले गरिराखेका राम्रा नराम्रा कामहरूको बारेमा अथवा सुधार गर्नुपर्ने कामहरूको बारेमा रिसर्चलाई पनि प्रस्तुत गऱ्यौँ। कतिपय सन्दर्भमा राम्रा कामहरू थिए, यहाँ पनि हामीले देखिरहेका छौँ। एउटा काम गर्नको लागि लाइन लाग्नुपर्ने अवस्था, त्यहाँ लाइन लाग्ने मानिसहरूलाई बस्ने व्यवस्था नभएको, पार्किङको भएको, यी सबै कुराहरू त्यहाँ देखिएको छ। अहिले उठेको विषयमा चाहिँ आफ्नो कुरा राखिदिनु हुनको लागि म यो कार्यालयका प्रमुख हरिप्रसाद लामिछानेज्यूलाई आग्रह गर्छु। त्यस पछाडि यहाँ सेवा लिन आउनुहुने जसले आज पनि तपाईँहरूले सेवा लिँदा कुनै कठिनाइ भइरहेको छ, तपाईँहरू घन्टौँ उभिनु परेको छ अथवा तपाईँहरूले काहीँ अनावश्यक रकमहरू खर्च गर्नुभएको छ भने त्यस्तो प्रश्न सोध्नुहुनेछ। र यो तपाईँहरू आज आउँदाखेरि त्यस्तो सोधेको कारणले तपाईँहरूको काम ढिलासुस्ती भयो भने त्यसको पहल कदमी हामी नै गर्छौँ। त्यसो हुनाले तपाईँहरूले सोधेको कुरा नाम सोधेर तपाईँहरूलाई यहाँ यस्तो प्रश्न सोधेको कारण तपाईँको काम हुँदैन कि भन्ने नलागिकन तपाईँहरूले प्रश्न सोध्नुहुन्छ। त्यस्तो भएको भयो भने हामीसँग सम्पर्क गर्नुहोस्। हामीले यहाँ प्रश्न सोध्यौँ, हाम्रो काम भएन भन्ने खालको पनि कतिपयलाई डर लागेको हुनसक्छ। त्यो डर नराखिकन प्रश्न सोध्न सक्नुहुन्छ। म अहिले चाहिँ अघि उठेको जिज्ञासाका लागि यस कार्यालयका प्रमुखज्यूलाई अनुरोध गर्छु।
विभिन्न डाटाहरू प्रस्तुत गर्नुभयो उहाँहरूले। नराम्रा राम्रा उल्लेख भएका विषयहरूतिर म केही पनि कुरा गर्न गइनँ। अहिले जुन जुन नराम्रा छन्, जुन पक्षलाई हामीले सुधार गर्नुपर्नेछ ती विषयहरूमा केन्द्रित रहेर दुई चारवटा कुरा म राख्न गइरहेको छु। पहिलो कुरो भनेको हाम्रो यहाँबाट अलिकति सुधार गर्नुपर्ने विषयमा आएको विषय घुम्ती शिविरबाट लाइसेन्स वितरण गरेदेखि अलिक सहज हुने थियो भन्ने कुरो हो। यो घुम्ती शिविरबाट लाइसेन्स वितरण गर्न चाहिँ हाम्रो जनशक्ति, स्रोत साधन अपर्याप्त भएको कारणले गर्दा अहिले हामीले यो गर्न सकिरहेका छैनौँ। तर प्रदेश मन्त्रालयमा गएर अबदेखि लाइसेन्स वितरण भनेको पछिबाट आउँदाखेरि सम्बन्धित वडा कार्यालयबाट रहने गरी एक किसिमको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ र टुङ्गिसकेको अवस्थामा छैन यो। आशा गरौँ बिस्तारै कार्यालयले प्रोसेस गरे अनुसार बिस्तारै वडा कार्यालयमा लाइसेन्स वितरण गर्ने व्यवस्था सायद चाँडै हुन सक्छ। एउटा विषय यो रह्यो। अर्को कुरो भनेको जल्दो बल्दो धेरैले उठाएको विषय भनेको आफ्नै स्वामित्वको ट्रायल सेन्टर हुँदाहुँदै आफ्नोमा प्रयोग नगरेर निजी क्षेत्रमा किन गएको भन्ने विषय एउटा आयो। यो भनेको चाहिँ यो कार्यालयले ट्रायल सेन्टर सार्ने विषयमा आफै निर्णय गर्न सक्दैन। यो विषय भनेको नीतिगत विषयको निर्णय हो। यसको विषयमा चाहिँ प्रदेश स्तरीय, मुख्यमन्त्री स्तरीय निर्णय, प्रदेशको पूर्वाधार विकास मन्त्रालय, सार्वजनिक लेखा समितिको निर्णय र प्रदेश यातायात व्यवस्था निर्देशनालयको निर्णय बमोजिम यो निजी ट्रायल सेन्टरलाई दिनु के अरे हाम्रो सरकारी ट्रायल सेन्टर भन्दा नि हामीले जग्गा लिजमा लिएर संरचना बनाएको ट्रायल सेन्टर हो, सरकारको आफ्नै जग्गाको ट्रायल सेन्टर होइन। त्यो सरकारी ट्रायल सेन्टर भन्न चाहिँ भनिन्छ, संरचना सरकारले बनाएको, जग्गा सरकारको स्वामित्वमा नरहेको ट्रायल सेन्टर हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ जग्गा स्वामित्व अर्कैको, हामीले संरचना सरकारको लगानीमा थप्दै जाने र पछि त्यो हामीले जग्गा छोड्नु पर्यो, त्यो संरचनाको अवस्था के हुने भन्ने विषय पनि एउटा चाहिँ त्यो समस्या थियो। तर त्यसको लागि हामीले माथि मुख्यमन्त्री स्तरीय निर्णय अनुसार ट्रायल सेन्टर भनेको प्रतिस्पर्धाको आधारमा निजी क्षेत्रबाट सञ्चालन गर्ने, जुन सञ्चालन गरे बापत कार्यालय प्रदेश सरकारले कुनै पनि शुल्क नतिर्ने विशुद्ध निःशुल्क रूपमा प्रयोग गर्ने गरी ट्रायल सेन्टर निजी क्षेत्रबाट प्रयोग गर्दै आइएको। त्यसले गर्दाखेरि यो विषयमा हामीले सरकारी ट्रायल सेन्टर भनिएको लिजमा लिएको जग्गा गर्नु र यहाँ गर्नुमा कुनै पनि फरक छैन। अझ हामीले लिजको भाडा तिर्नु पर्दैन, जग्गा कार्यालय त्यो भाडा पनि तिर्नु पर्दैन, विशुद्ध निःशुल्क ट्रायल सेन्टर हो हामीले प्रयोग गरेको ट्रायल सेन्टरको विषयमा। ढिला सुस्ती भन्ने विषय चाहिँ काम गर्दाखेरि के हुन्छ भने हाम्रो सेवाग्राहीको सङ्ख्या र कर्मचारीको सङ्ख्या दुईटा बिच तालमेल नगर्दाखेरि कहिलेकाहीँ सेवा प्रवाहमा कहिलेकाहीँ ढिला सुस्ती भएको हुनसक्छ र पनि यसले हामी कार्यालयको तर्फबाट विशुद्ध सुधार गर्ने प्रयासमा हामी छौँ, लागिरहेका छौँ। बिस्तारै यो विषय पनि सुधार गर्छौँ हामी। अनि अर्को भनेको महिला पुरुषको लाइन फरक फरक भएदेखि काममा सजिलो हुन्थ्यो, असाध्यै राम्रो कुरो हो। महिला र पुरुषको लाइन फरक फरक हुनुपर्यो। तर थोरै कुरो हाम्रो चाहिँ यो अफिस संरचना लेआउटको कारणले गर्दाखेरि पहिले बनियो, धेरै पहिले सेवाग्राहीको सङ्ख्यालाई कति हुन्छ र मध्यनजर नगरी करिब 2 कट्ठा जग्गा मात्र संरचना निर्माण गरेर त्यसलाई हामीले व्यवस्थापन अलिक कठिनाइ भइरहेको छ। यसलाई पनि हामी व्यवस्थापन गर्ने पहल गर्नेछौँ बिस्तारै। अनि अर्को सबैले उठाउनु भएको एकदम समस्या भएको विषय स्मार्ट लाइसेन्स कार्ड किन ढिला? मान्छेले स्मार्ट कार्डको फर्म भरिसक्यो, ऊ गरिसक्यो, एक वर्ष बितिसक्यो, स्मार्ट कार्ड लाइसेन्स प्राप्त भएको छैन। यसको खास रियालिटी स्मार्ट कार्डको कुरोमा चाहिँ के हुन्छ भन्दाखेरि स्मार्ट कार्ड हामीले सबै प्रक्रियाहरू प्रोसेसहरू यहाँ पुरा गर्छौँ। यहाँ प्रक्रिया प्रोसेस पुरा गरेपछि यसको प्रिन्ट भनेको हाम्रो प्रदेश सरकार र कार्यालयको मातहतमा नियन्त्रणमा छैन। सङ्घीय सरकार अन्तर्गत यातायात व्यवस्था विभागले यसको स्मार्ट कार्ड प्रिन्ट गर्छ र प्रिन्ट गरेपछि त्यहाँबाट डेली भएर आएपछि मात्रै हामीले वितरण गर्ने हो। अनि बिचमा भनेको स्मार्ट कार्ड लाइसेन्स भनेको एउटा कम्पनीसँग कार्ड किनेर ठेक्का लिएर गर्दै विभागले त्यो कम्पनीसँग ठेक्का सम्झौता तोडेर नयाँ कम्पनीलाई चाहिँ उसले ल्याउनु पर्ने भयो। त्यो ल्याउँदाखेरि विगतमा 14 महिनादेखि स्मार्ट कार्ड प्रिन्ट रोकिएको थियो र करिब 2 महिना अगाडिदेखि स्मार्ट कार्ड प्रिन्ट रेगुलर भइरहेछ र हामीले पनि भर्खरै लगभग 3-4 महिना अगाडिसम्मका स्मार्ट कार्डहरू बिचमा 18-19 मा अलिकति रोकिएका छन्, ती बाहेकका अन्य स्मार्ट कार्डहरू हामीले कार्यालयमा ल्याइसकेका छौँ, रेगुलर वितरण भइरहेछ। र फेरि पनि अर्को हप्ता कार्यालयबाट गएर बाँकी रहेका स्मार्ट कार्डहरू यही हप्ताभित्र ल्याउँछौँ हामी। स्मार्ट कार्डमा अब समस्या हुँदैन, अब 3 देखि 4 महिनाभित्र सम्पूर्ण स्मार्ट कार्डहरू सेवाग्राहीले हात हातमा पाउने अवस्था आउँछ। अब प्रविधि मैत्री सेवा बनाउनु पर्ने अझै पनि हाम्रो के छ भने फाइलिङ सिस्टम ढडा प्रणालीमै छौँ हामी, यथार्थ यो हो, अब भन्नै पर्छ, मान्नै पर्छ। त्यसैले गर्दाखेरि हामीले यो भिआरएसको हामीले सफ्टवेयर निर्माण गरिरहेछौँ। सफ्टवेयर निर्माण गरिसकेपछि हामीले गाडीको दर्ता, नामसारी लगायत सम्पूर्ण प्रक्रियाहरू भनेको हाम्रो चाहिँ अटोमेसन सिस्टममा बिस्तारै जाँदैछ र यसको लागि हामीले यो वैशाख 1 गते परीक्षणकालीन उसको रूपमा यातायात व्यवस्था कार्यालय विराटनगरबाट 15 दिन त्यहाँबाट पहिले सुरु गर्ने, परीक्षणकालीन कस्तो हुन्छ, त्यो हाम्रो सफ्टवेयरले कसरी काम गर्छ भनेर यो तुरुन्तै चाँडै नै हाम्रो चाहिँ यो चाहिँ सफ्टवेयर बेसबाट हाम्रो यातायातका सम्पूर्ण कामहरू सुरु हुँदैछ। अनि राजस्व प्रक्रिया झन्डै ठिलो यो पनि आउँछ, अन्तिममा प्रविधिमै गएर जोडिन्छ, सफ्टवेयरमै गएर जोडिन्छ। यो कुरो भइसकेपछि हामीले ई सेवा, खल्ती पेमेन्ट यी माध्यमबाट कर तिर्ने व्यवस्थाहरू हुन्छ। घरमै बसेर कर तिर्ने व्यवस्था भनेको हामीले सफ्टवेयरमा परिकल्पना गरिरहेछौँ। यो चाँडै नै हामीले यसलाई लागू गर्न गइरहेका छौँ। दर्ता, नामसारी, फर्मको जथाभावी शुल्क बाहिर लेखापढी व्यवसायीहरूले यसो गर्नुभयो भन्दाखेरि दर्ता नामसारी फर्मको जताततै शुल्क नतिर्नु होला। लेखापढी साथीहरूलाई यो विषयमा हामी तुरुन्तै मिटिङ राख्छौँ। केही गरी त्यस्तो शुल्क लिनुपर्ने कागज रहेछ भने उहाँहरूले एउटा सूचना जारी गरेर प्रत्येक लेखापढी सेन्टरमा सूचना टाँसेर पब्लिकले सार्वजनिक रूपमा देख्ने ठाउँमा सूचना टाँसेर सबैमा एकरूपता हुनुपर्छ। एउटामा तल, एउटामा माथि, एउटामा बढी, एउटामा धेर हुनु हुँदैन। यसो भनेको सेवाग्राहीले असाध्यै मारमा नपर्ने गरी हाम्रा लेखापढीका सम्पूर्ण साथीहरूले त्यो व्यवस्थापन गर्नुहोला र यो विषयमा लेखापढी साथीहरूसँग बसेर कार्यालय छलफल गरेर उचित निकास निकाल्नेछौँ। अनि अर्को भनेको हाम्रो असाध्यै जेन्युन विषय, मेरो अवधि सकिएकै छैन तर कर तिर्न आए असारमा तिर्दाखेरि मलाई जरिवाना किन लाग्यो भन्ने कुरो हो। यो करको विषय भनेको जहिले पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि आर्थिक वर्षको बेसमा कर तिर्नुपर्ने हुन्छ। आर्थिक वर्ष भनेको तपाईँहरूको साउनमा सुरु हुने, साउनमा सुरु भएर असारमा टुङ्गिने हुन्छ। र करको विषयमा तपाईँले कर तिर्दाखेरि करको ब्लू बुक, सवारी साधनको ब्लू बुकमा पनि हेरिदिनु हुन अनुरोध गर्दछु। ब्लू बुकको पछाडि लेखिएको हुन्छ तपाईँको ब्लू बुकको अवधि सकिएको 90 दिन वा चैत्र मसान्त जुन पहिला आउँछ त्यो भित्र कर तिरिसक्नुपर्नेछ भनेर स्पष्ट लेखिएको छ। यसमा वैशाख लाग्ने बित्तिकै उहाँले असारमा 5% भन्नु, असारमा 5 भन्दा बढी पर्सेन्ट हुन्छ। वैशाख लाग्ने बित्तिकै 5% हुन्छ, त्यसपछि असारसम्म आइपुग्दाखेरि उहाँको 20% सम्म हुन्छ। त्यसले गर्दा असारसम्म आइँदा 20% सम्म जरिवाना लाग्ने अवस्था आउँछ। त्यसले गर्दा तपाईँले करको विषयमा आफ्नो ब्लुकमा भएको मिति यकिन भएर बसिदिनु होला। त्यसपछि भनेको तपाईँको चैत्र मसान्तभन्दा अगाडि जहिले पनि जुन आर्थिक वर्ष कर तिर्नुपर्छ, वैशाख लाग्ने बित्तिकै तपाईँको जरिवाना सुरु हुन्छ। यो भने कार्यालयले बनाएको नियम होइन, प्रदेश आर्थिक ऐनमा भएको व्यवस्था हो। ऐनमा भएको व्यवस्था कार्यालयले कार्यान्वयन गरेको मात्रै हो। यो नागरिक बडापत्र कार्यान्वयनको प्रसङ्गमा नागरिक बडापत्र हामीले दुईतिर गेट छ, दुईतिर गेट अगाडि र पछाडि दुवैतिर राखेका छौँ। नागरिक बडापत्रको विषयमा कहीँ केही कुनै कार्यान्वयन नभएको जस्तो महसुस भयो भने तपाईँले सिधै फाँट प्रमुख हुनुहुन्छ, शाखा प्रमुख अफिसर हुनुहुन्छ, त्यहाँ उहाँसँग कुरो राख्न सक्नुहुन्छ र उहाँसँग राख्दा पनि त्यहाँको लागू नभएको छ तपाईँलाई महसुस भयो भने तपाईँलाई 24 घन्टा कार्यालय समयमा रहन्जेलसम्म कार्यालय प्रमुखको ढोका कार्यकक्ष सधैँ ओपन हुन्छ, कसैलाई सोध्नु पर्दैन। सिधै तपाईँले आएर कार्यालय प्रमुखसँग सम्पर्क गरेर आफ्ना गुनासा समस्याहरू राख्न सक्नुहुनेछ। कार्यालय प्रमुखको ठाउँबाट मैले भन्नुपर्दा सकेको समस्याको समाधान गर्ने पहल गर्नेछु म। हेल्प डेस्क मूल गेटमा राखियोस् भन्ने कुरो आयो, राम्रो कुरो राख्नु भएको छ। हेल्प डेस्क अहिले तपाईँले यो प्रश्न राखिराख्दाखेरि तपाईँले जुन राख्नु यसको समाधान भइसकेको छ। हेल्प डेस्क हामीले पुरानो ठाउँबाट सारेर मूल गेटमा राखिसकिरहेछौँ। 15-20 दिन जति भयो तपाईँले राख्नुभन्दा अगाडि तपाईँले सायद यो पछि हेर्नु भएन होला, हेल्प डेस्क मूल गेट छिर्ने बित्तिकै हेल्प डेस्क त्यहाँ राखिएको छ। अहिले प्रतीक्षालयमा हामीले चाहिँ अहिले जुन छ प्रतीक्षालयलाई हामीले मर्मत गर्ने क्रममै छौँ, बनाइरहेका छौँ। प्रतीक्षालय यहाँले भने जस्तो गरेर स्पेस सानो भएकोले सबै कुरो भने जस्तो नहोला, तर हामीले जति छ त्यसलाई सकेसम्म व्यवस्थित गर्नेछौँ। प्रतीक्षालयको मर्मत निर्माणको कार्य अहिले पनि चालु छ, भइरहेको अवस्थामा छ होइन। अनि असाध्यै यहाँको समस्या सबैले भएको समस्या कार्यालयमा मेरो टेबलमा आइपुग्ने पनि सबैले गुनासो गर्ने समस्याहरूको पार्किङको विषय रहेको छ। यस कार्यालयको पार्किङ अफिस अगाडि बाटैभरि गाडी छन्, सबै बाटो ढाकिएको छ। स्थानीय बासिन्दाले भन्दा पनि कुनै मान्छे बिरामी भयो, एम्बुलेन्स त्यो बाटोबाट हिँड्नु पर्यो, एम्बुलेन्स पास हुन सक्दैन, यसले समस्या गरो भन्नुभएको छ। वास्तवमा कार्यालयले यो पार्किङको लागि पहल नगरिएको होइन, कार्यालयले आफ्नो पार्किङ स्थल नभएको हो। पार्किङ स्थल नभइसकेपछि जग्गा जम्मा 2 कट्ठा जग्गामा बनेको कार्यालयको भवन छ, भवन मात्रै बनाउनलाई पनि अपर्याप्त छ यो जग्गा, किनभने 2 कट्ठा जग्गाले त्यति सहज रूपले कार्यालय व्यवस्थापन गर्न सकिँदैन। पार्किङको विषयमा हामीले प्रदेश अर्थ मन्त्रालयमा पार्किङ व्यवस्थापनले कार्यालयले जग्गा लिजमा लिने, जग्गा लिजमा लिएर पब्लिकलाई निःशुल्क रूपमा पार्किङ उपलब्ध गराउने गरी प्रदेश मन्त्रालय मार्फत हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। सायद चाँडै नै त्यो प्रक्रिया पनि टुङ्गोमा लाग्दा त्यो प्रक्रियाबाट टुङ्गो लगाइसकेपछि कार्यालयले जग्गा आफैले भाडामा लिजमा लिने, लिजमा लिएर पार्किङ भनेको सेवाग्राहीको लागि निःशुल्क उपलब्ध कार्यालय गराउनेछ। यो 15 देखि 1 महिनाभित्र सायद यो काम सम्पन्न हुने नै छ। अनि अर्को कुरो रह्यो ट्राफिकसँग मिलेर गर्ने अनुगमनको विषय रह्यो। विद्यार्थी छुट छ, विद्यार्थी छुट भनेर सवारीलाई कर त छुट दियौँ, सवारीले विद्यार्थी छुट दियो कि दिएन, अपाङ्गलाई गाडीमा चाहिँ सवारी गराउने चढाउने उ गर्ने भनेर सार्वजनिक सवारीले हामीले करमा चाहिँ छुट दियौँ, ती सुविधाहरू उपयोग भएको छ छैनन् भन्ने कुरो भयो। यो विषयमा हाम्रो ट्राफिक प्रमुख, जिल्ला ट्राफिक प्रमुख साहब पनि हामीसँगै हुनुहुन्छ। अनुगमन भइ नै रहेको छ। यो विषय अनुगमनको विषयमा चाहिँ उहाँले नै विस्तृतमा थप कुरो भन्नुहुनेछ। यति भन्दै मेरो कुरो राखेँ र अन्त्यमा सम्पूर्ण सेवाग्राहीहरूलाई कार्यालयको सम्बन्धमा कुनै पनि गुनासो, कुनै पनि समस्या, केही कुरो राख्नुपर्ने भएछ, असहज परिस्थिति केही भएछ भने सिधै सम्पर्क गरेर कार्यालय प्रमुखसँग आफ्ना कुरा सिधा रूपमा राख्न सक्नुहुन्छ।
हामीसँग यातायात व्यवस्था कार्यालय बिर्तामोडको प्रमुख हरिप्रसाद लामिछाने, ट्राफिक प्रहरी कार्यालयका प्रमुख निशेष चापागाई हुनुहुन्छ। अघि हामीले चाहिँ यो कार्यालयसँग अगाडि नै सेवाग्राही आउनुभएकाहरूसँग सोधेर राखिएको एउटा सुझाव, त्यसको अभिमतहरूको बारेमा समीक्षा गऱ्यौँ, सुनायौँ अनि उहाँले उत्तर दिनुभयो। मैले फेरि पनि भनिरहेको छु, यो हाम्रो कार्यालयको यो प्राङ्गणमा छौँ, धेरै सेवाग्राहीहरू हुनुहुन्छ र कतिपयलाई यहाँ सेवाको बारेमा प्रश्न सोद्धाखेरि बा अहिले हाम्रो काम नहुने हो कि बा अर्को रिसाउने हो कि भन्ने लागेको छ भने त्यो दुविधाबाट मुक्त रहेर तपाईँहरूलाई हाम्रो साथी हुनुहुन्छ, उता पर बस्नुभएको छ, उहाँले माइक बोक्नु भएको छ र तपाईँहरूले हात उठाउनुहोला र व्यक्तिगत लालछना नलागिकन तपाईँहरूको केही गुनासो छ भने प्रश्न गर्न सक्नुहुन्छ र यो प्रश्न गरिसकेपछि हामी फेरि कार्यालयको प्रमुख र अघि उठेको थियो या यातायातमा हुने छुटहरूको अनुगमनको कुरा, त्यो अनुगमनको कुरा फेरि हामी ट्राफिक प्रहरी प्रमुखसँग पनि राख्नेछौँ। अहिले चाहिँ तपाईँहरूसँग कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ।
मेरो समस्या चाहिँ यस कार्यालयमा रहेको पहिलो कुरो टोयलेटकै समस्या म मान्दछु। जेन्ट्स टोयलेटका लागि लेडिज टोयलेट र जेन्ट्स टोयलेट दुइटै सँगसँगै छ। त्यसो हुँदाखेरि जेन्ट्स टोयलेट क्रस भएर लेडिज टोयलेटमा जाँदाखेरि ढोका छैन, डाइरेक्टली भित्र के छ अवस्था सबै देखिन्छ। त्यसको लागि के व्यवस्थापन छ होला सर? अनि अर्को एउटा त्यसमा मैले एड पनि गरिहालेँ। अर्को चाहिँ के हो भने जुन हाम्रो ट्रायलको अहिले पनि प्रसङ्ग उठ्यो, ट्रायलको प्रसङ्ग उठ्दाखेरि हाम्रो यो एजेके जुन हाम्रो हेभी इक्विपमेन्ट्सहरू छन्, जेसिबी एक्सकाभेटरहरूको, त्यसको लागि पनि हामी बाहिर गइरहेका छौँ। त्यसको लागि चाहिँ के छ सर यहाँहरूको प्रोसेस? अब
मैले चाहिँ इन्टरनेसनल लाइसेन्सको प्रक्रियाको बारेमा केही कुरा तपाईँहरूसँग राख्न चाहन्छु। म जस्ता धेरै युवा साथीहरू विदेशमा गएर रोजीरोटीको व्यवस्थाहरू गरेका छन्। लामो समय त्यहाँ बस्दाखेरि सहजता होस् भन्ने भावनाका साथ उहाँहरूले त्यहीँको लाइसेन्सहरू लिएर कामहरू गरिरहनु भएको छ। धेरै लामो समय त्यहाँ बस्दाखेरि के अरे सुविधा होस् भन्ने भावनाबाट त्यसरी नै हामी नेपाल आइसके पश्चात त्यो लाइसेन्स सदुपयोग गर्न सक्छौँ सक्दैनौँ भन्ने सवालमा हुनसक्छ। नेपाल सरकारको नियम र मान्यता अनुसार नै ड्राइभिङ स्कुलको जुन बुकलेट छ त्यसमा इन्टरनेसनल लाइसेन्स नेपालमा परिवर्तन गर्न सकिन्छ भनेर लेखिएका बुँदाहरू छन्। त्यो आधारबाट हामी सम्बन्धित निकायमा गएर सोध्ने कुनै मतलब सोध्ने कुराहरू राख्यौँ भनेदेखि कतिपय स्टाफहरूबाट तपाईँहरूको लाइसेन्सहरू परिवर्तन हुन सक्छ, नेपालको लाइसेन्स ट्रान्सलेट गर्न सकिन्छ, ताकि जुन देशमा बस्नुहुन्छ त्यहाँ देशको कन्सुलेटसँग तपाईँहरूले भेरिफिकेसन गरेर ल्याउनु भयो भनेदेखि नेपालको लाइसेन्स ट्रान्सलेट गर्न सकिन्छ भनेर उहाँहरूले भन्नुहुन्छ। कतिपयले भन्नुहुन्छ तपाईँहरूको लाइसेन्स पूर्वमा हुँदैन, काठमाडौँ जानुपर्छ भन्नुहुन्छ। कतिपयले भन्नुहुन्छ यो बन्द भइसक्यो भनेर भन्नुहुन्छ। तर जुन ड्राइभिङ स्कुलमा लेखिएको बुँदाहरू हेर्ने हो भने इन्टरनेसनल लाइसेन्सलाई हामी नेपालमा परिवर्तन गर्न सक्छौँ भनेर लेखिएको छ। यदि यो नेपाल सरकारको नियम हो भनेदेखि हामी सम्पूर्ण सेवाग्राहीहरूलाई तपाईँहरूले यथार्थ के हो, सकिन्छ या सकिँदैन या कहाँबाट हुन्छ?
कार्यालयको कार्य सम्पादन पहिलेभन्दा धेरै सुधार भएको छ। कोरोनाको कारणले रोकिएका कामहरू पनि सबै फत्ते हुँदै आएका छन्। निश्चित रूपमा बाहिरबाट आउँदाखेरि मेरो काम अलिकति छिटो भइदिए हुन्थ्यो भन्ने आशा राख्नु सेवाग्राहीको स्वाभाविक हो। तर कहिलेकाहीँ देखिने सर्भरको समस्याले गर्दा ताप्लेजुङ, पाँचथर, तेह्रथुम, शङ्खसभाबाट आएका मान्छेहरू जो यहाँ आइपुग्नलाई पनि 2000-2500 रुपियाँ खर्च गर्नुपर्छ अनि यहाँ बस्ने र खानेको कारणले गर्दाखेरि सर्भर गइसकेपछि चाहिँ 2 दिन 3 दिनसम्म बस्नुपर्ने हुन्छ। त्यसो हुँदा यसलाई चाहिँ अलिकति विभागतिर पहल गरेर त्यो सर्भर डाउन हुने समस्यालाई चाहिँ हल गर्न सके राम्रो हुन्छ जस्तो लाग्छ। अर्को हामी स्थानीय रूपमा हामीले स्थानीय बासिन्दाको हैसियतले कुरा राख्दाखेरि अघि कार्यालय प्रमुखले पनि यहाँ राख्नुभयो, एम्बुलेन्स छिर्ने ठाउँ छैन अगाडि सडकमा।
यत्रो यो पार्किङको लागि भनेर निजी क्षेत्रले भए पनि छुट्याएको जमिन छ, हामी बिग्रिएका छौँ। मेरो कार्यालय प्रमुखसँग भन्दा पनि ट्राफिक प्रहरी प्रमुखसँग चाहिँ मेरो एउटा जिज्ञासा के हो भने यो तपाईँहरूको वर्दी नलगाइकन यो पार्किङको व्यवस्था गर्न सकिँदैन। यहाँ पार्किङ छ, अगाडि लगेर पार्किङ गरिदिएको छ, वर्दी बिनाको मान्छेले गयो भने त्यो सुनवाई हुँदैन, टेर्दैन, उल्टै झगडा गर्न थाल्छ। अब हामी कति दिन निस्किएर झगडा गर्ने, कार्यालयका मान्छेले पनि कति दिन निस्किएर झगडा गर्ने। त्यसो हुँदा मैले ट्राफिक प्रमुखलाई नै के अनुरोध गरेँ भने कम्तीमा भोलि कार्यालयले गर्ने, व्यवस्थित गर्ने, आफ्नो ढङ्गले पार्किङलाई व्यवस्थित गर्ने, लिजमा लिएर निशुल्क गराउने एउटा प्रक्रिया होला, त्यो अगाडि जाँदै गर्छ। तर त्यो व्यवस्थापन गर्नलाई कम्तीमा 2 जना प्रहरीका जवानहरू वर्दीसहितका आउने हो भने यो पार्किङको समस्या आफै हल हुन्छ। त्यसको लागि जनशक्ति के छ, आवश्यक पहल गर्न सकिन्छ कि सकिँदैन, मैले यो जिज्ञासा ट्राफिक प्रमुखलाई राखेँ।
ट्राफिक व्यवस्थापनका विषयमा धेरै समस्याहरू रहेका छन् र ती समस्याहरू ट्राफिक प्रहरीको पाटो मात्र नहुन सक्छ, त्यसमा चाहिँ विभिन्न सरोकारवाला निकायहरूको पनि भूमिका रहन्छ। जस्तै ट्राफिक पार्किङको सम्बन्धमा ट्राफिक प्रहरी कार्यालयले स्वतः आफैले मात्र डिसिजन गरेर पार्किङ व्यवस्थापन हुन सक्दैन। यसमा चाहिँ स्थानीय तहको अग्रणी भूमिका रहन्छ। पहिला सर्वप्रथम सार्वजनिक पार्किङ हो कि व्यक्तिको पार्किङ हो त्यो हामी हेर्छौँ। सार्वजनिक स्थलमा वा बाटोघाटोहरूमा रहेको अव्यवस्थालाई हामी हटाउन मद्दत गर्छौँ। तर कसैले निजी पार्किङका रूपमा सशुल्क उठाएको छ भने त्यो कुराहरू नगरपालिका वा सम्बन्धित गाउँपालिकासित समन्वय गरेर स्वीकृति लिएर र विधिवत हिसाबले हामीलाई चाहिँ अनुरोध गरेमा वा निवेदन दिएमा हामी नआउने होइन। हामी चाहिँ कम जनशक्तिको बावजुद पनि हामी उक्त व्यवस्थापन गर्न हामी तत्पर छौँ। यो प्रतिबद्धता म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अघि नै उठेको कुरो, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, महिला आरक्षण, महिला तथा महिला आरक्षणमा छुट्टिएका सिटहरूको उपयोगिताको बारेमा कतिको कार्यान्वयन भइरहेको छ वा छुट पाउने वर्गहरूले भाडामा छुट पाएका छन् कि छैनन् भन्ने कुराको हामीले निरन्तर अनुगमन चाहिँ गर्दै आएका छौँ। हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड र उक्त कार्यालय मातहत रहेका 20वटा युनिटहरूले हामीले दिवाकालीन चेकिङ, रात्रिकालीन चेकिङ, आकस्मिक चेकिङ, भिग्रस चेकिङ, विभिन्न चेकिङहरूको माध्यमबाट हामीले उक्त कार्यहरू अनुगमन गरिरहेको अवस्था छ। र हामीले यस्तै यस्तै सवारी गल्ती गरिनेहरूलाई चाहिँ कानुनी दायरामा ल्याएको हिसाबमा हामीले गत वर्ष मात्रै 4 करोड राजस्व हामीले सङ्कलन गरेका छौँ। तर मैले यसो भनिरहँदा राजस्व काट्नु मात्रै समस्याको समाधान होइन, साध्य होइन। र हामीले चाहिँ सुरु सुरुमा सवारी चाहिँ रुल उल्लङ्घन गर्नेहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गर्ने र पटक पटक उल्लङ्घन गरिरहनेहरूलाई मात्रै हामीले राजस्वको दायरामा वा कानुनी दायरामा ल्याएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामीले यहाँहरूलाई लागेको जिज्ञासा जुन अनुगमन हुन्छ हुँदैन भन्ने एउटा चाहिँ कुराको मैले चाहिँ उत्तर दिएको छु र अन्य कुनै जिज्ञासा भए पुनः राखिदिनु हुन अनुरोध गर्दछु।
यहाँ उठेको सवालहरूलाई, अघि हाम्रो रिसर्चमा उठेका सवालहरूलाई पनि प्रकाश पार्नुभएको छ। र अहिले अघि केही प्रश्नहरू उठेको थियो विदेशको लाइसेन्स सम्बन्धी अनि यहाँको सार्वजनिक शौचालय सम्बन्धी अन्य जिज्ञासाहरू थिए। म फेरि एकचोटि प्रमुखज्यूलाई छोटकरीमा उत्तर दिनको लागि अनुरोध गर्छु।
फरक फरकै छन् र लेडिज टोयलेट जेन्ट्सको स्तरोन्नति पनि गरिएको छ भर्खरै हालसालै एक महिना अगाडि। त्यसले गर्दा अब गएर हेर्दाखेरि टोयलेटमा समस्या छैन होला। टोयलेट भर्खरै हामीले एक महिना पनि भएको छैन, हामीले मजाले त्यसलाई चाहिँ त्यो छुट्याएर बसेर सरसफाइसहित सफा एकदम राम्रो क्लिन टोयलेट बनाइसकेको छौँ होइन। पहिलेको टोयलेट जस्तो अहिले टोयलेट छैन। त्यसले गर्दाखेरि अझै पनि केही कमी भएछ, त्यसमा सुधार गर्नुपर्ने देखिएपछि पनि गरौँला। धन्यवाद भने तपाईँलाई। अर्को घनश्याम चापागाई असाध्यै राम्रो कुरो, धेरैले बुझ, धेरैलाई धेरै पटक मैले बुझाएर पनि पढाइसकेँ। यो कुरो अब हाम्रा कर्मचारीहरू बिच पनि सबै कर्मचारी पनि अझै पनि क्लियर नभएको अवस्था चाहिँ पक्कै पनि हो।
यो लाइसेन्सलाई इन्टरनेसनल लाइसेन्स नेपालीकरण भन्छ। यो लाइसेन्सको विषयमा विदेशमा लाइसेन्स प्राप्त गर्ने, त्यो लाइसेन्सलाई आएर नेपालमा चल्न योग्य हुने गरी नेपाली लाइसेन्समा रूपान्तरण गर्ने प्रक्रिया हो यो एउटा। यो लाइसेन्सको हकमा के हुन्छ भन्दाखेरि 3 वर्ष अगाडि जब सङ्घीय ऐन कार्यान्वयनमा थियो, प्रदेश गठन नभइकन प्रदेश ऐन नआएको अवस्था थियो, त्यति बेला उहाँले भन्छ विदेशी लाइसेन्सले विशुद्ध आएर नेपालमा नेपालीकरण गरेर नेपाली लाइसेन्समा रूपान्तरण हुन्थ्यो। एकदम स्पष्ट कानुनमा भएको विषय हो। ड्राइभिङले किन राखे, के राखे भन्दा ड्राइभिङले पुरानो बुकले राखेका होलान्, सङ्घको कानुन हेरेका होलान्, तिनीहरूले चेन्ज नगरेको, अपडेट नभएका हुन सक्छन्। तर हाम्रो प्रदेश नम्बर 1 को हकमा प्रदेश सवारी तथा यातायात ऐन, प्रदेश सवारी तथा यातायात नियमावलीलाई प्रदेश 1 को छुट्टै चाहिँ लागू भइसकेको छ। प्रदेश सरकार संसदबाट जारी गरेर छुट्टै लागू भएको छ। यस्तो अवस्थामा विदेशी लाइसेन्सलाई नेपालीकरण भन्ने यसबाट बन्द भएको छ। एउटा यसमा दुईटा कुरो छ, नेपालीकरण शब्दै बन्द नभएको होइन, विदेशी लाइसेन्सलाई नेपालीकरण गर्नु छ भने सबै अघि जसरी क्वेसन उठाउनु थियो, एम्बेसीबाट सिफारिस गर्ने, विश्व भाषाबाट भाषा ट्रान्सलेट गरेर ल्याउने, सबै एप्रुभ भएर ल्याइसकेपछि जम्मा जम्मी तपाईँले एउटा पाउने छुट भनेको लिखित परीक्षा दिनु पर्दैन होइन, रिटर्न टेस्ट त्यसको अवस्थामा तपाईँले ट्रायल मात्रै दिनुपर्छ, ट्रायल दिनुपर्छ, ट्रायलमा उत्तीर्ण भएपछि मात्रै पाउनुहुन्छ, त्यसलाई नेपालीकरण भन्छ अहिले प्रदेश नम्बर 1 को हकमा। तपाईँले सम्पूर्ण प्रक्रिया पुरा गरेर आउँदा लिखितमा उपस्थित हुनु परेन, तर प्रयोगात्मक परीक्षाका सम्पूर्ण चरणहरू पार गर्नुपर्छ, त्यसपछि दिन्छ, त्यसपछि निक्लेको लाइसेन्सलाई नेपालीकरण भनिन्छ। तर विशुद्ध लाइसेन्स चाहिएको भरमा ट्रायल नदिकन प्रदेश नम्बर 1 को हकमा चाहिँ रूपान्तरित विदेशी लाइसेन्सलाई रूपान्तरण गरेर नेपाली लाइसेन्स बनाउने सम्भावना छैन। यो कानुनले निर्दिष्ट गरेको विषय हो, कानुनमा उल्लेख भएको विषय हुँदैन, कार्यालयले कार्यान्वयन गरेको हो, कानुनको विषयभन्दा कार्यालय बाहिर जान सक्दैन। त्यसले गर्दा नेपालीकरण लाइसेन्स भनेको चाहिँ प्रयोगात्मक परीक्षा नदिकन सम्भावना नभएको हो, यो कानुनत भएको व्यवस्था हो। उहाँको विषयमा त्यति भने। अर्को भूपाल सापकोटाको हो। यो भनेको यहाँको यातायात मात्रै देशभरिको यातायातको समस्या हो, सर्भरको समस्या। सर्भर भनेको सम्पूर्ण देशभरिका यति यातायात कार्यालय छन् र एउटा सेन्ट्रल सर्भर छ, एउटा सेन्ट्रल सर्भरको भरमा कार्यालय चलिरहेको अवस्था छ। यो भनेको प्रदेश सरकारको नियन्त्रणमा, सङ्घीय सरकारको नियन्त्रणमा छ। यातायात व्यवस्था विभाग मिन भवन काठमाडौँको नियन्त्रणमा छ र देशभरिका यातायात कार्यालय एकजुट भएको हुँदा बेला बेला सर्भरमा आउने, लोड लिन नसकेर सर्भर डाउन हुने यी समस्या छ। यी समस्याको विषयमा हामीले बारम्बार समन्वय यातायात व्यवस्था विभाग काठमाडौँ समन्वय गरिरहेछौँ। यिनै समस्याहरूको समाधान गर्ने उद्देश्यको लागि हामीले ती सर्भर प्रयोगको एक्सेसको प्रयोग गर्ने एक्सेस प्रदेश सरकार अन्तर्गत कार्यालयलाई चाहिँ हस्तान्तरण गरियोस् भनेर हाम्रो निरन्तर माग र दबाब छ। त्यसले गर्दा विभागले यो विषयमा समस्या समाधान गर्ला र कार्यालयको आफ्नै एक्सेस अथवा प्रदेश सरकारको सर्भरमाथिको आफ्नै एक्सेस हुने अवस्था आएमा यो सर्भर समस्याको, सर्भर डाउनको समस्याबाट मुक्त हुन्छ भन्ने आशा राख्न सक्छौँ।
कार्यक्रमलाई हामी स्थानीय टेलिभिजनबाट पनि प्रसारण गर्छौँ र हाम्रो उद्देश्य भनेको यो कार्यालयले तपाईँहरू सेवाग्राहीलाई प्रवाह गर्ने सेवा कस्तो छ र यहाँ भएको कमजोरीहरूलाई सुधार्न के के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र हामीसँग यो कार्यालयका प्रमुख हुनुहुन्छ अनि बिर्तामोडका ट्राफिक प्रहरी पनि प्रमुख पनि हुनुहुन्छ र अघि पनि केही जिज्ञासाहरू आए र अहिले पनि यहाँहरूको केही यो दोस्रो चरणमा फेरि केही यहाँहरूको कुराहरू तपाईँहरूको प्रश्नहरू छ भने राखिदिनु हुनको लागि म सेवाग्राहीहरूलाई अनुरोध गर्छु।
हालसम्म यहाँहरूले गर्नुभएका कार्यहरू सन्तोषजनक नै भए तापनि सेवाग्राहीहरूलाई अझ छिटो र छरितो तरिकाले के के सुविधा दिन सक्ने योजनाहरू ल्याउनु भएको छ? एकाध बिलबुकहरू पनि कता कता डुप्लिकेट भेटिएको भन्ने विषय सुन्नमा आउने हुँदा यसलाई कसरी र कहिलेबाट डिजिटल प्रणालीमा लानुहुन्छ? हालसम्म सबैभन्दा ठुलो नागरिकलाई समस्या भनेको नयाँ सवारी चालक अनुमति पत्रको फर्म भरे पनि एक वर्षभन्दा बढी समयपछि पालो आउने हुँदा सर्वसाधारणलाई परेको यो समस्यालाई चाँडोभन्दा चाँडो कसरी समस्या समाधान गर्नुहुन्छ? नागरिकले बल्ल बल्ल एक वर्ष पालो कुरेर सम्पूर्ण प्रक्रिया पुरा गरेर ट्रायल पास गरेपछि पनि स्मार्ट कार्डको लागि 1 देखि 1.5 वर्षसम्म कुर्नुपर्ने अवस्था रहेको हुँदा यसलाई छिटोभन्दा छिटो समाधान कसरी गर्नुहुन्छ? हाल यातायात व्यवस्था विभागले अस्थायी एक वर्ष कार्ड तुरुन्त वितरण गरिरहेको अवस्थामा यहाँहरूले यस कार्यालयमा नै त्यस्तो मेसिन राखी अस्थायी लाइसेन्स वितरण गर्दा नागरिकलाई धेरै सहज हुन्थ्यो कि यसलाई यहाँहरूले कसरी कस्तो योजना बनाउनु भएको छ?
म अहिले छुट्टी मिलाएर आएको छु, अस्ति पनि आएँ। मैले वीरगन्जबाट लाइसेन्स बनाएँ पहिला, उता मेरो जागिर भएको कारणले, अनि 5 वर्ष पछाडि फेरि पोखरामा रिन्यू गरेँ। अनि अहिले मेरो यो डेट पनि काटिसक्यो लाइसेन्सको। अनि यहाँ कुरा गर्दाखेरि वीरगन्ज जा, तेरो यहाँबाट हुँदैन, कि त सरकारी कर्मचारीको हुनुपर्छ कि त तेरो अब सेनाहरूमा त छस् भने तेरो सोर्स राम्रो भयो भने मात्रै हुन्छ। अब मैले त त्यो सकिनँ सोर्स पुर्याउन पनि यहाँ। अनि त्यसको लागि मैले माथि प्रमुखलाई बुझ्न जाँदाखेरि यहाँ तल हुनुहुन्छ प्रमुख भन्नुभयो। अब यसको चाहिँ अब मलाई जानलाई 4 दिन 5 दिन लाग्छ वीरगन्ज। अब त्यस्तो मिल्छ मिलाइदिएर चाहिँ यो मेरो समाधान गरिदिनुहुन्छ भन्ने म आशामा छु।
नमस्कार, म गणेश कोइराला। अघि विद्यार्थीको हकमा कुरो उठ्दै जाँदाखेरि बस व्यवसाय, बसमा जति पनि विद्यार्थीले छुट पाउनुपर्ने विषयवस्तुमा पाइरहेको अवस्था छैन। उहाँहरूलाई चाहिँ के सिस्टमबाट बस उहाँहरूले चाहिँ पाउने छुट यहाँ यातायातबाट पाइराख्नु भएको छ र स्वयं विद्यार्थीले पाउनुपर्ने छुट चाहिँ बसबाट नपाइरहेको अवस्था छ। एउटा अब मानिलिउँ 20 रुपियाँको भाडामा चढ्यौँ भने हामीहरूको डिस्काउन्टसहित 5-10 रुपियाँ, 5 रुपियाँ 10 रुपियाँको लागि उहाँहरूसँग बार्गेनिङ गरिराख्दाखेरि आफ्नो पनि विद्यार्थीलाई पनि अलिक असहज, अलिक अप्ठ्यारो भइरहेको अवस्था छ। अब त्यो अवस्थालाई चाहिँ कसरी दूर गर्ने, उहाँहरूको स्टुडेन्ट कार्डको फोटोकपी ल्याएर मात्रै उहाँहरूलाई यहाँ छुट दिने हो कि त्यो विषयलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, सहजीकरण गर्न सकिन्छ, त्यसपट्टि पनि अलिकति ध्यान जाओस् भन्न चाहन्छु।
देवी भट्टराई, मेरो स्थायी ठेगाना मेचीनगर 13 चाराली। म यातायात मजदुर भएको कारणले मैले 2टादेखि 3टासम्म जिज्ञासा राख्न चाहन्छु। पक्कै पनि सान्दर्भिक हुन्छ भन्ने लाग्छ। सवारी दुर्घटना, सडक सवारी दुर्घटना अचकालै बढेको छ। यो सवारी दुर्घटना न्यूनीकरण गर्ने ठाउँमा यातायात व्यवस्था कार्यालयको जिम्मेवारी पर्छ या पर्दैन? सवारी दर्ता गर्नु अनि नवीकरण गर्नु मात्रै यातायात व्यवस्था कार्यालयको काम हो कि त्यो सवारी साधन यो ठाउँलाई आवश्यक छ कि छैन भनेर पहिले निर्क्योल गरेर दर्ता गर्नु सान्दर्भिक हुन्छ। अर्को, हामी यो देशमा सियो पनि बनाउन नसक्ने, हामीसँग सियो उत्पादन गर्ने क्षमता छैन। विदेशबाट आयात गरिएका सवारी साधनको आयु तोक्ने काम हाम्रो सरकारबाट भएको छ। 20 वर्ष पुरा हुने बित्तिकै एउटा सवारी साधन सडकमा कुदाउन पाइन्न। त्यो सवारी साधन 20 वर्ष पुरा भए तापनि त्यो वातावरण युक्त छ कि छैन, चल्न सक्छ सक्दैन भन्ने परीक्षण गरेर मात्रै त्यसको आयु तोक्दा सान्दर्भिक हुन्छ कि? अर्को, हामी सवारी चालक अनुमति पत्र बाँड्दै गर्दा हामीले दिएका सवारी साधन अनुमति पत्र लिएर सवारी चलाउन जाँदै गर्दा सवारी दुर्घटना हुन्छन्। त्यो दुर्घटना न्यूनीकरण गर्नका लागि यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र दिँदै गर्दा निश्चित समयको क्लास ट्राफिक नियम सम्बन्धी र सवारी दुर्घटना न्यूनीकरण सम्बन्धीको क्लास अनिवार्य लिएर मात्रै सवारी चालक अनुमति पत्र वितरण गर्नतिर ध्यान जाँदा सान्दर्भिक हुन्छ कि भन्ने मेरो जिज्ञासा हो।
म राजन प्रसाई, मेची अञ्चल ड्राइभिङ एसोसिएसनको उपाध्यक्ष पनि हो। म एउटा व्यवसायी भएको नाताले हामीलाई मार परेको कुरा, लाइसेन्सको लागि फर्म जब दर्ता गरिन्छ, दर्ता गरेर लाइनमा बस्दाखेरि 1 साल 1.5 साल पर्खिनु पर्ने ट्रायलको लागि त्यो समस्या छ। र ट्रायल भइसके पछाडि, ट्रायल पास गरिसके पछाडि डिजिटल लाइसेन्स लिनको लागि अरू 1 साल पर्खिनु पर्ने व्यवस्था छ। अहिले राज्य प्रान्तीय के अरे प्रदेश सरकार भइसके पछाडि प्रदेश सरकार 7वटा प्रदेशमा प्रदेशले किन गर्दैन, त्यो सेन्ट्रलाइज भएर काठमाडौँ किन जान्छ डिजिटल लाइसेन्सको लागि? प्रदेश सरकारले सेवाग्राहीलाई ट्रायल पास गरिसके पछाडि द्रुत गतिमा चाँडोभन्दा चाँडो किन डिजिटल लाइसेन्स उपलब्ध हुन सक्दैन? जुन सेवाग्राहीहरूलाई डिजिटल लाइसेन्सको लागि यहाँबाट काठमाडौँ जानुपर्ने इमर्जेन्सी लाइसेन्स लिनको लागि, नत्र पर्खेर बस्दा फेरि वर्षौँ कुर्नुपर्ने, दर्ता गर्दा एक साल अनि फेरि डिजिटल लाइसेन्स लिनलाई एक साल पर्खिनुपर्ने व्यवस्था यो प्रान्तीय सरकारमा, प्रदेश सरकारमा चाहिँ यो कुरा यातायात व्यवस्था विभागले, यातायात व्यवस्था कार्यालयले यो कुराहरू किन राख्दैन, किन सेवाग्राहीहरूलाई यो चाँडो चाहिँ लाइसेन्स दिन सक्दैन?
अहिलेको जिज्ञासालाई म फेरि यता कार्यालय प्रमुखतिर जोड्न चाहन्छु। गुनासोहरू पनि सुन्छौँ अनि लाइसेन्स बनाउने प्रक्रियामा, लाइसेन्स लिने प्रक्रियामा पनि केही अरू खालको अतिरिक्त रकमहरू पनि दिनुपर्छ भन्ने हामी बाहिर गुनासोहरू सुन्छौँ र अहिले चाहिँ विद्यार्थीहरूलाई छुट नदिने अनि सरकारले तोकेको छुट लिने अनि अनुगमन गर्दाखेरि स्टेक होल्डरसँग जोडेर अनुगमन पनि नगर्ने यो जिज्ञासाहरू छ। म यो एकदम छोटोमा कार्यालय प्रमुखज्यूलाई यो गुनासो सम्बोधन गरिदिनु हुनको लागि अनुरोध गर्छु।
1.5 वर्ष लाइसेन्सको लागि फर्म भरेर 1.5 वर्ष कुर्ने र स्मार्ट लाइसेन्स प्राप्त गर्न लागि अर्को 1 वर्ष 1.5 वर्ष कुर्नुपर्ने भन्नुभएको छ। वास्तवमा स्मार्ट लाइसेन्स प्राप्तिमा समस्या छ। समस्या भनेको के हो भन्दाखेरि एक्सेसको विषय हो, सफ्टवेयरको एक्सेस हो, प्रिन्टको एक्सेस हो। प्रिन्टको एक्सेस सङ्घीय सरकार अन्तर्गत छ, प्रदेश सरकार अन्तर्गत नआउन्जेलसम्म यो समस्या चाहिँ समस्याको रूपमा देखिरहन्छ। तर पनि 1 वर्ष 1.5 वर्ष लगाएर लाइसेन्स आउने जुन समस्या थियो, बारम्बार कार्यालयले ताकेता गर्दा गर्दै प्रदेश सरकारले प्रदेश यातायात व्यवस्था निर्देशालयले ताकेता गर्दा यो समस्याको केही समाधान भएको छ। 3 देखि 4 महिनामा हामीले लाइसेन्स पास गरेर बिल जारी गरेको, बिल काटेको 3 देखि 4 महिनामा लाइसेन्स अब रेगुलर प्राप्त हुन्छ। यो विषय पनि यहाँहरूलाई जानकारी गराए। लाइसेन्स वीरगञ्जबाट निकाल्नुभयो उहाँले, बिचमा पोखराबाट नवीकरण गर्नुभयो, अहिले झापा आउनुभयो, नवीकरण गर्न आउँदाखेरि झापाबाट नवीकरण भएन, सायद उहाँको समस्या त्यही होला। उहाँको स्मार्ट लाइसेन्स यदि आइसकेको छ भने स्मार्ट लाइसेन्स जहाँबाट देशभरि जुनसुकै ठाउँमा गएर पनि नवीकरण हुन्छ। यदि म्यानुअल लाइसेन्स छ भने एकचोटि भनेको स्मार्ट लाइसेन्समा इन्ट्री गर्नको लागि उहाँले जुन कार्यालयबाट जारी भएको त्यो कार्यालयमा गएर एकचोटि स्मार्टमा इन्ट्री गराउनुपर्छ, त्यसपछि मात्रै अन्यत्र कार्यालयबाट जारी हुन्छ। यो भनेको यातायात व्यवस्था प्रदेश सडक तथा यातायात व्यवस्था नियमावली भएको व्यवस्था हो। एकचोटि चाहिँ उहाँले गएर पिएलमा आफ्नो जहाँबाट जारी भएको सम्पूर्ण अभिलेख इन्ट्री त्यहाँबाट गराउनुहुन्छ। एकचोटि स्मार्ट आइसकेपछि त्यो लाइसेन्स जुनसुकै बेला नेपाल अधिराज्यभरिको जुनसुकै कार्यालयबाट रिन्यू हुन्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यहाँ कतिपय सेवा लिन आइराख्नु भएको छ। उहाँ जस्तै कुनै सेवामा तपाईँलाई अप्ठ्यारो भइरहेको छ भने प्रश्न राख्नुहुनेछ। र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र यहाँहरूको केही जिज्ञासा भए यो अन्तिम चरणको प्रश्नको लागि म अनुरोध।
म टङ्क प्रसाद दवाडी, बिर्तामोड नगरपालिका वार्ड नम्बर 3 मा बसोबास गर्छु। म सार्वजनिक यातायातसँग सम्बन्धित व्यक्तित्व पनि हुँ। म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको जिल्ला समन्वय समिति झापाको संयोजकमा पनि छु। हामी यातायात व्यवसायीहरूप्रति लक्षित भएर एकाध प्रश्नहरू आएका हुनाले अग्रभागमा रहन नसके पनि म फ्लोरबाटै यसको जवाब दिने अनुमति यहाँहरूबाट लिन चाहन्छु। यातायात व्यवसायी, त्यसमा पनि सार्वजनिक यातायात व्यवसायीहरूले सरकारले निर्धारण गरिएको छुटको सुविधाहरू लिने, तर विद्यार्थी मैत्री, अपाङ्ग मैत्री लगायत अन्य मैत्रीका कारणले छुटहरू सेवा प्रवाह गर्न हिचकिचाउने भन्ने जुन अघि जिज्ञासा एकाध साथीहरूबाट, सहभागी साथीहरूबाट उठेको थियो, यस विषयमा म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू चढ्नु भएको छ भने उहाँहरूले नवीकरण भएको परिचय पत्र एकदमै प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसै गरी अपाङ्ग व्यक्तित्वहरू चढ्नु भएको छ भने उहाँहरूको निमित्त अपाङ्ग मैत्री सिट भनेर हामीले छुट्याएका हुन्छौँ। महिलाहरूको लागि पनि सिटहरूको व्यवस्थापन गरेका हुन्छौँ। प्रतिशतको आधारले हामीलाई यातायात व्यवस्था विभागले निर्धारण गरिएको आधारले हामीले सिटहरूलाई वर्गीकरण गरेका छौँ। त्यसले गर्दाखेरि आफूसँग भएको परिचय पत्रहरू बिना हिचकिचाहट प्रस्तुत गरिदिएर छुटको सुविधाहरू लिन म आग्रह गर्छु। यदि परिचय पत्र देखाउँदा पनि छुट दिनुभएको छैन भने यहाँहरूले त्यो गाडीको नम्बर नोट गरेर स्थानीय ट्राफिक प्रहरी कार्यालयलाई सूचना प्रवाह गरिदिनु भयो भने हामी लगायतले त्यसलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता पनि म मेरो संस्थाको तर्फबाट जाहेर गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। अब मैले यातायात व्यवस्था कार्यालयका प्रमुखज्यू र ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूलाई केही प्रश्नहरू राख्ने अनुमति चाहे। भर्खरै मात्र हामीले दुर्घटना न्यूनीकरणको सिलसिलामा एउटा समस्या झेल्नु पर्यो। यसको कानुनी व्यवस्था के छ, यसको नियममा कस्तो व्यवस्था छ, त्यो प्रश्न जवाब गरिदिनु हुन, पारिदिनु हुन हार्दिक अनुरोध गर्छु। हामीबाट सञ्चालित एउटा सार्वजनिक सवारी साधन बसले थ्री व्हिलर भनेको अपाङ्गले सञ्चालन गर्ने थ्री व्हिलर गाडीलाई दुर्घटना गरायो। उहाँ सख्त घाइते हुनुभयो। उहाँको त्यो थ्री व्हिलर सवारी साधन पनि निकै क्षतिग्रस्त भयो। अब हामीले के गर्ने गरेका छौँ भने कुनै पनि सवारी साधनहरूको कागजातहरू अप टु डेट नभएको अथवा नवीकरण नभएको अथवा हातमा उहाँले लाइसेन्स प्राप्त नगरेको अवस्थामा भएको क्षतिको सम्पत्ति क्षतितर्फको क्षतिपूर्तिहरू अहिलेसम्म कुनै पनि कम्पनी प्रणालीहरूले वहन नगरेको अवस्थामा उहाँहरूले हामीलाई के जवाब दिनुभयो भने हामी अपाङ्ग हौँ, हामीलाई ब्लु बुक पनि निर्धारण गरेको हुँदैन, दिएको हुँदैन, हामी अपाङ्ग हौँ, हामीले लाइसेन्स प्राप्त गर्ने त झन् कुरै आएन। यो कुरामा कानुनी व्यवस्था के छ? बिमा कम्पनीहरूले कानुनी आधारले निर्धारण गरिएको ब्लुबुक र लाइसेन्स प्रस्तुत नगरेसम्म त्यो सवारीको क्षतिपूर्ति प्रदान गर्दैन। तर औषधोपचार लगायत मृत्युको हकमा फेरि कुनै प्रश्न उठ्दैन, त्यो सरासर बिमा कम्पनीले पनि भुक्तानी गर्छ भने हामी यातायात कम्पनी प्रणालीहरूले पनि त्यसलाई व्यवस्थापन गरेका छौँ। तर सम्पत्ति क्षतिको हकमा भने हामीलाई पनि दुविधा भएको छ। यस विषयमा यहाँहरूको लेभलबाट केही जिज्ञासा, मेरो जिज्ञासालाई शान्त गर्ने प्रयास अथवा सम्बोधन गर्ने प्रयास हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, यहाँ जति पनि बढी गर्ने व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूको शुल्क निर्धारण गरिएको छ कि छैन? कुनै पनि कामको निर्दिष्ट गरिएको शुल्क उहाँहरूले रसिद काटेर सेवाग्राहीलाई प्रदान गरिदिँदा के अपराध हुन्छ? उहाँहरू पनि कर दायरामा आउनुपर्छ, उहाँहरूले पनि पान नम्बर लिएको हुन्छ, साथसाथै उहाँहरूले आफ्नो फर्म पनि नवीकरण गरिएकै हुन्छ। तर सेवाग्राहीलाई त्यो सेवा प्रवाह गरे बापत बकाइदा पान नम्बर उल्लेख भएको बिलको रजिस्टर्ड आधिकारिकता हुने व्यवस्था यातायात व्यवस्था कार्यालयले गरोस्। यसो भएपछि पैसा धेरै यसले धेरै लियो भन्ने कुराको पनि समस्या समाधान भएर जान्छ। यो एउटा सुझाव पनि हो, यसलाई व्यवस्थित गर्न सकियो भने राम्रो पनि हुन जान्छ मेरो विचारले। अनि अर्को कुरो, भर्खरै मात्र 7 दिन अगाडि हामीले प्रदेशको नयाँ सञ्चार तथा यातायात मन्त्री उपेन्द्र घिमिरेज्यूसँग यातायात व्यवस्था निर्देशनालय कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गरेका थियौँ। हाम्रो यातायातको प्रमुख भीम सर पनि हुनुहुन्थ्यो। त्यहाँ पनि हामी विश्व सवारी साधनको बारेमा कुरो गरेका छौँ। अनि यो अनलाइन जो बेला त्यहाँ अगाडि गरे भने राजस्व तिर्न हामीलाई धेरै सकस छ। हामी त अन्नदाता हो नि, हामीले बुझाएको रकमले नै यो कार्यालयका अन्य निकाय हुन्। यसै गरी देशभरिमा जति पनि हामी सेवाग्राहीहरू छौँ उहाँहरूलाई छिनघरिमा व्यवस्थापन गर्न सकेदेखि छिनघरिमा राजस्व सङ्कलन गर्न सकेर अरू अरू काम कारबाहीहरू पनि अगाडि बढ्न सके राम्रो हुन्छ भन्ने कुरा हामीले त्यहाँ पनि कुरा उठान गऱ्यौँ। अनलाइनको कुरामा मन्त्रीज्यू पनि प्रष्ट हुनुभएको छ। अनि 20 वर्ष कुरामा रातो नम्बर प्लेटको सवारी चाहिँ 20 वर्ष नलाग्ने, त्यही रातो नम्बरको प्लेटलाई कालो नम्बर प्लेट लगाइदिने भोलिपल्ट 20 वर्ष सवारीको ऐन नियम लागू भएर तपाईँलाई त कबाडीमा परिणत गर्नुपर्ने, यो विभेदपूर्ण नीति लागू गर्नु हुँदैन भन्ने अहिले हामीले कुरा राखेका छौँ।
यातायातसँग सरोकार राख्ने अनि ड्राइभिङ लाइसेन्सको प्रक्रियामा सहजीकरण गर्ने संस्थाहरूसँग सरोकार राख्ने, यातायात मजदुरसँग अनि व्यवसायीसँग सरोकार राख्ने संस्थाहरूको प्रमुखज्यू प्रतिनिधिज्यूहरूले पनि जिज्ञासा राख्नुभयो र हामी यो जिज्ञासालाई चाहिँ उहाँहरूको तर्फबाट यहाँको कार्यालय प्रमुखले गर्ने प्रतिबद्धता उहाँहरूले सुधार गर्नुपर्ने कुरा छँदैछ। हामी यो कार्यक्रम सञ्चालक मिडियासँग जोडिएको सञ्चारकर्मी पनि भएको हुनाले यो यातायात कार्यालय प्रदेश सरकार अन्तर्गत पर्छ र यहाँ उठाउनु पर्ने केही नीतिगत सवालहरू भयो भने त्यो सरकारवालासँग पनि तपाईँहरूका कुराहरू सुझावहरू हामी पुर्याउने यो आयोजकको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूका सबै जिज्ञासाहरूलाई सुधारको प्रक्रियामा एउटा राम्रो सेवा प्रवाहको प्रक्रियामा लैजानको लागि हामी सहयोगीको रूपमा उपस्थित हुनेछौँ।
विद्यार्थीहरू अब अवश्य पनि युनिफर्ममा क्याम्पस स्कुल जाने गर्छन् र उहाँहरूले पनि एउटा चाहिँ परिचय पत्र, डेट भएको परिचय पत्र वा अन्य जो कोही छुट पाउने व्यवस्था भएका नागरिकहरूले पनि आफ्नो परिचय खुल्ने परिचय पत्र चाहिँ अनिवार्य रूपमा देखाउँदा पनि छुट पाउनु भएन भने उहाँले भने जस्तै नजिकको ट्राफिक प्रहरी वा जिल्ला ट्राफिक प्रहरी कार्यालयको एउटा नम्बर नोट गर्नुहोस्, 9852690900। उक्त नम्बरमा चाहिँ सूचना दिनुभयो भने हामी तत्काल एक्सनमा आएर निजलाई कानुनी दायरामा हामी ल्याउन सहयोग गर्छौँ, मद्दत गर्छौँ र यातायात व्यवसायी साथीहरूलाई पनि हामी यो नम्बरको बसले यसरी चाहिँ यस्तो गर्दैछ भन्ने हिसाबले सूचना दिएर हामी यस समस्यालाई समाधान गर्नेतिर उन्मुख हुन्छौँ।
बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालयको प्राङ्गणमा छौँ र यो कार्यक्रममा यो कार्यालयका प्रमुखज्यू हुनुहुन्छ र ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ र सयौंको सङ्ख्यामा सेवाग्राहीहरू पनि हुनुहुन्छ। उहाँहरूले केही प्रश्नहरू राख्नुभयो, अघि पनि धेरै चरणमा उत्तरहरू आएको छ। हामीले अध्ययनका क्रममा भेटेका समीक्षाहरूलाई पनि प्रस्तुत गऱ्यौँ र त्यो पनि हामीले समाधानको प्रयत्न गऱ्यौँ र यो कार्यक्रम सक्नुभन्दा अगाडि प्रतिबद्धता सहित आफ्ना यहाँ उठेका जिज्ञासा राखिदिनु हुनको लागि म कार्यालय प्रमुखज्यूलाई अनुरोध गर्छु।
उहाँको अथवा उहाँसँग सम्बन्धित सवारीले तीन चक्के गाडी दुर्घटनामा गरियो। उहाँ अपाङ्ग हुनुहुन्थ्यो, उहाँसँग सवारीका कागजात पनि छैन, ब्लुबुक पनि छैन, अपाङ्ग भएकोले चाहिँदैन भन्नुभयो, चाहिँदैन भन्नुभयो। अपाङ्गै भएको नाताले सवारी दर्ता नगरिकन कुदाउने, अपाङ्ग भएकै नाताले लाइसेन्स नभइकन कुदाउने भन्ने कुदाउन पाउने कानुनमा कहीँ पनि व्यवस्था छैन। उहाँहरूले कुदाउने सवारीको प्रकृति फरक छ, फरक हुन्छ। त्यो अपाङ्गै भएकोले गर्दा स्कुटर कुदाउनु पर्यो, तीन चक्के कुदाउनुहुन्छ, ती चिजहरू गर्छ, कुदाउनु पर्यो। उहाँले त्यही दर्ता गर्नु पर्यो, दर्तामा उल्लेख भएको हुन्छ। उहाँले अपाङ्ग भएको चाहिँ नाताले पाउने छुट भनेको भन्सारबाट ल्याउँदा भन्सारमा छुट पाउने हो। दर्ता विशुद्ध गर्नुपर्छ, अन्य सवारी जस्तै दर्ता भएकै हुनुपर्छ र उहाँले लाइसेन्स पनि निकालेकै हुनुपर्छ। उहाँले निकाल्दाखेरि छुट भनेको त्यो अपाङ्ग जुन प्रयोग हुन्छ त्यो सवारी साधनले दिएर लाइसेन्स निकाल्नुपर्छ। उहाँले त कुदाउने फिल्डमा त्यो सवारी हो, त्यो त दिनैपर्छ। अपाङ्गै भएको आधारले गर्दाखेरि मलाई सवारीका कागजात पनि मसँग हुँदैनन्, चाहिँदैनन् र लाइसेन्स पनि मलाई चाहिँदैन भन्ने उहाँको जुन उहाँले आफ्नो राख्नु भएको छ त्यो कानुनभन्दा बाहिरको कुरो हो, चाहिन्छ त्यो कुरो। अनि अर्को टङ्क सरकै अर्को विषयमा लेखापढीले आफ्नो सेवाको लागि चाहिँ पारदर्शी तरिकाले दस्तुर शुल्क कति तोक्ने, तोके अनुसार प्यानमा भएर बिल जारी गर्ने, जसले गर्दा चाहिँ त्यो व्यवसाय पनि करको दायरामा आउँछ भन्ने कुरो असाध्यै राम्रो हो। करको दायरा लेखापढी व्यवसायीसँग समन्वय गरेर छलफल गरेर यो विषयलाई म अगाडि बढाउँछु। केही कमी कमजोरी त्यहाँ सुधार गर्नु गरिराख्नु भएको छ भने ठिकै छ, छैन भने यो गर्ने व्यवस्थाको लागि हामी छलफललाई अगाडि बढाउनेछु। अनि अब अघि पनि उठेकै कुरो थियो, राजस्व सङ्कलन चाहिँ झन्डटिलो भयो। हामी सरकारलाई कर तिर्ने मान्छे, सरकारका अन्नदाता भनेकै राजस्व चाहिँ तिर्ने व्यक्ति हुन्, सबैको हो, यथार्थ पनि हो। सरकारको मुटु रक्त सञ्चारै अब अर्थै हो। अब यो विषयमा भनेको हाम्रो चाहिँ अहिलेको यो सफ्टवेयर सिस्टम पूर्ण रूपले लागू नहुन्जेलसम्म केही झन्डटिला प्रावधानहरू छन्। सफ्टवेयर हामी लागू भइसकेपछि सफ्टवेयर एकचोटि आइयो भने जब मान्छेले घरमै बसेर कर तिर्ने व्यवस्था हुन सक्छ, अफिसमा भौतिक रूपमा उपस्थिति हुनु नपर्ने अवस्था आउँछ। यो विषय हामीले आउने सफ्टवेयरमा परिकल्पना गरिरहेछौँ, यी विषयहरू पर्छन्। सफ्टवेयर लागू भएपछि यो समस्याको पनि समाधान होला। यति भन्दै मेरा केही कुराहरू राखेँ र बिचमा अगाडि मैले भनेका कार्यालय सुधारका क्रममा यहाँले दिनुभएका सुझावहरू उहाँले भन्दा पनि मैले नोट गरिरहेको छु। त्यो विषयलाई कार्यालयलाई राम्रो हुने, कार्यालयको हितमा हुने विषयक्रममा जुनसुकै बेला जस्तो सुकै सुधार कार्य गर्न कार्यालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्दछु। कार्यालयमा कामको सन्दर्भमा आइपरेका केही समस्या, अप्ठ्यारा, झन्डटिला कुनै व्यक्तिले दियो, कर्मचारीले दियो अथवा बाहिर कसैले आएर केही समस्या अप्ठ्यारो पारेको महसुस भयो भने सिधै कार्यालय प्रमुखसँग सम्पर्क गर्न सक्नुहुनेछ। मैले मेरो ठाउँबाट यहाँलाई हुनेसम्मको सहयोग गर्नेछु, यो पनि प्रतिबद्धता व्यक्त गर्दछु।
सार्वजनिक सुनवाई कार्यक्रम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगरको सहकार्यमा यो कार्यक्रम गरेका छौँ। तपाईहरूलाई थाहा छ, अहिले प्रदेश सरकार अन्तर्गत रहेको यो यातायात व्यवस्था कार्यालयमा धेरै गुनासाहरू छन्, धेरै तपाईहरूका समस्याहरू पनि छन्, सुधार पनि हुँदैछ। यो कार्यालयले गर्न नसक्ने कामहरू पनि छन् जुन नीतिगत तहमा, निर्माणको तहमा सरकारले यसको माथिल्लो विभागले गर्नुपर्नेछ। त्यो कामहरूमा पनि हामी तपाईहरूलाई सहजीकरणको लागि, तपाईहरूको सम्बोधन गर्नको लागि पहल प्रयत्न गर्नेछौँ। यो कार्यक्रममा सहभागी भइदिनुहुने सम्पूर्ण सेवाग्राही, यातायात क्षेत्रका अगुवा व्यक्तित्वहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो समय उपलब्ध गराइदिनु भएकोमा कार्यालय प्रमुखज्यूलाई, त्यसैगरी ट्राफिक प्रहरी प्रमुखज्यूलाई पनि धन्यवाद दिँदै म यो कार्यक्रमबाट विक्रम लुइटेल बिदा हुन्छु। धन्यवाद, नमस्कार।